फिफा क्लब विश्वकप अन्तर्गत फ्लुमिनेन्स र चेल्सी सेमिफाइनलमा प्रवेश गरेका छन्। गैराती फ्लोरिडामा रहेको क्याम्पिङ वर्ल्ड स्टेडियममा भएको क्वार्टर फाइनलमा फ्लुमिनेन्सले अल हिलाललाई 2-1 गोलले हरायो। यस्तै बिहान लिङ्कन फाइनेन्सियल फिल्डमा भएको क्वार्टर फाइनल खेलमा चेल्सीले पाल्मेरासलाई 2-1 गोलले हरायो। यससँगै अब इङ्ग्लिस क्लब चेल्सीले फाइनल प्रवेशका लागि ब्राजिलको फ्लुमिनेन्ससँग भेट पक्का गरेको हो। चेल्सीको जितमा कोल पाल्मरले एक गोल गर्दा एक गोल उपहार पाएको थियो। पाल्मेरासका एस्तिभाओले गरेको गोल सान्त्वना बन्यो। खेलको 16औं मिनेटमा पाल्मरले गोल गर्दै चेल्सीलाई अग्रता दिलाएका थिए। दोस्रो हाफको 53औं मिनेटमा एस्तिभाओले गोल गरेपछि पाल्मेरास खेलमा फर्कियो। खेलको अन्तिम समयतिर पाल्मेरासका लागि वेभर्टनबाट आत्मघाती गोल भएपछि चेल्सी विजयी भयो। चेल्सी र फ्लुमिनेन्स बीचको सेमिफाइनल खेल बुधबार हुनेछ। अब क्लब विश्वकपको सेमिफाइनलमा युरोपका ३ क्लब र ब्राजिलको १ क्लब रहने भएका छन्। क्वार्टर फाइनलमा आज राति पनि दुईवटा खेल हुँदैछन्। आज राति पेरिस सेन्ट जर्मन पीएसजी र बायर्न म्युनिख बीचको खेल नेपाली समय अनुसार राति 8:45 बजे मर्सिडिज बेन्ज स्टेडियममा हुनेछ। यस्तै अन्तिम क्वार्टर फाइनलको खेलमा रियल मड्रिड र बोरुसिया डर्टमन्ड नेपाली समय अनुसार राति 1:45 बजे मेट लाइफ स्टेडियममा खेल्नेछन्। अमेरिकामा भइरहेको फिफा क्लब विश्वकपको फाइनल खेल असार 30 गते हुनेछ।